रमेश लेखकलाई मैले पटक पटक भनिरहेको छु, उहाँको नेतृत्वमाथि प्रश्न खडा भएको छ। उहाँले अहिलेसम्म सिडिओलाई हटाउनु भएन, एसपीलाई उहाँले बचाइरहनु भएको छ। यी दुवै कङ्ग्रेस ब्याकग्राउन्डका मान्छेहरू हुन्, खास गरी कैलालीको सिडिओ र एसपी दुवै कङ्ग्रेसीको चाहिँ संरक्षणमा त्यहाँ राखिएको भन्ने छ। जेलर मात्रै उहाँले हटाउनु भएको छ। के कारागारमा भएको घटनाको सम्पूर्ण दोष जेलर हो त? जेलर कसको मातहत हुन्छ? जिल्ला प्रशासनको मातहत हुन्छ। जिल्ला प्रशासनको नेतृत्व गरिरहनु भएको छ गोगन हमालजीले। गोगन हमालजीलाई यो सूचना पहिले नै थियो। असार 27 गतेदेखि त्यहाँ कैदीबन्दीको सरुवाको विषय आउँछ। त्यसपछि त्यहाँभित्र तारन्तार कैदीबन्दीहरूले सुरक्षाको थ्रेटको महसुस गर्छन्, हस्ताक्षर सङ्कलन गर्छन्, तर सिडिओ त्यो विषयलाई अनदेखा गर्छन् र त्यसलाई जनरलाइज गर्ने काम गर्छन्। त्यसपछि त्यो विकराल अवस्था बन्छ र अन्ततगत एकजनाको शहादत हुन्छ अर्थात् मृत्यु हुन्छ। यो घटनाको सन्दर्भमा अहिले त्यहाँ सुदूरपश्चिम प्रदेश सरकार छ, तर मैले भनिरहेको छु प्रदेश सरकारको औचित्य सकिएको छ। यो देशमा सङ्घीयताले काम गर्न सकेन।